मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 के भयो मान्य सदस्य? बसौँ मान्य सदस्य, अहिले बसौँ। मान्य सदस्य अहिले बसौँ। म मान्य सदस्यलाई समय दिन्छु, आकस्मिक समय दिन्छु, त्यसमा आफ्नो कुरा राख्नुहोला। त्यसपछि सभामुखले के गर्ने त्यसमा गरौँला। अहिले बसेर सदन सञ्चालन गर्न सहयोग गर्नुहोस् मान्य सदस्य। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यहाँहरूले लामो समयदेखि उठाइरहनु भएको विषय सभामुखको ध्यानाकर्षण भएकै विषय हो। त्यसकारणले यो विषय सम्बोधन भइ नै हाल्छ भन्ने मेरो पनि विश्वास हो यहाँहरूको जस्तै। त्यसकारणले मान्य सदस्यहरू बसेर कार्यसूचीमा प्रवेश गर्नलाई, सदन सञ्चालन गर्नलाई सहयोग गरौँ। मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 के भयो मान्य सदस्य? बसौँ मान्य सदस्य, अहिले बसौँ। मान्य सदस्य अहिले बसौँ। म मान्य सदस्यलाई समय दिन्छु, आकस्मिक समय दिन्छु, त्यसमा आफ्नो कुरा राख्नुहोला। त्यसपछि सभामुखले के गर्ने त्यसमा गरौँला। अहिले बसेर सदन सञ्चालन गर्न सहयोग गर्नुहोस् मान्य सदस्य। मान्य सदस्यलाई मैले माइक दिएको छैन, बोल्नलाई समय दिएको छैन। म मान्य सदस्यलाई माइक दिन्छु, बोल्न समय दिन्छु, तर मान्य सदस्य अहिले बसौँ। म मान्य सदस्यलाई, हामी कार्यसूचीमा प्रवेश गरेकै छैनौँ मान्य सदस्य, कार्यसूचीमा प्रवेश गरिसकेपछि मान्य सदस्यले आफ्नो कुरा राख्न सक्नुहुनेछ। अहिले बस्नुहोस्। मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु। बसौँ मान्य सदस्यहरू, आसन ग्रहण गरौँ। मान्य सदस्यहरूले माग गरे बमोजिम मैले सरकार प्रधानमन्त्रीको नाममा रुलिङ गरिसकेको छु। त्यसकारणले मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्नलाई सहयोग गरौँ। मान्य सदस्यहरू, हामी प्रक्रियामै छौँ, प्रक्रिया अनुसार अगाडि बढौँ, नियमावलीमा टेकेरै सभा सञ्चालन गरौँ। मैले मान्य सदस्यहरूलाई अहिले यति मात्रै भने, मान्य सदस्यहरू बसेर सभा सञ्चालन गर्न सहयोग गरौँ, सबै कुरा प्रक्रियामा हुन्छ।
सम्मानीय सभामुख महोदय, यो सरकार अधिनायकवादतिर जाँदैछ। पत्रकारले लेख्न पाउने अधिकार वञ्चित गरेको छ। यसो गर्नुहुन्छ हुँदैन यो लोकतन्त्रमा। लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। सबै मानिसले बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने एउटा अधिकार आज 27 गते साउन जनआस्थाको प्रधान सम्पादक किशोर श्रेष्ठलाई पक्रिएको छ। उसलाई पक्रिसकेपछि उसको घरमा खनतालासी गर्यो, छोराछोरीको ल्यापटप पनि ल्यायो। अनि सरकारले यसो गर्नुहुन्छ? कुनै पनि पत्रकारलाई पक्रिँदाखेरि त्यसमा पुर्जी चाहियो, उसलाई किन पक्रियो, उसले के गर्यो भन्ने कुराकानी थाहा नपाइकन मुलुकमा यो सरकारले यसो गर्दाखेरि मलाई के लाग्छ भने यो सरकारले जनताको जीवधनको सुरक्षा गर्नुपर्नेमा उल्टै पत्रकारहरूलाई पक्रेर थुन्ने काम गर्नु हुँदैन। त्यसैले गर्दाखेरि सम्माननीय सभामुख महोदय, म यो सदनमा सभामुख मार्फत सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। तत्काल रूपमा जनआस्थाका सम्पादक किशोर श्रेष्ठ तत्काल रिहाईको माग गर्न चाहन्छु, पहिलो कुरो। दोस्रो कुरो, म ललितपुर नगरपालिका वार्ड नम्बर 14 बस्छु। त्यहाँ मानिसहरू बहुत चिन्तित छन्। किन चिन्तित छन्? त्यहाँका मान्छेहरूको चुलो बलेन। त्यहाँका मान्छेहरूले अहिले चुलो नबलेको कारणबाट उनीहरूले भनिरहेका छन्, यो नयाँ सरकारले कहिले ग्यास दिन्छ, कहिले हामीले चुलो बाल्न पाउँछौँ, हामीले कहिले खाना खान पाउँछौँ भनेर यसरी प्रश्न उठिरहेको बेलामा म सरकारको सभामुखमा गम्भीर रूपमा ध्यान आकर्षण गर्छु। नेपाली जनताले कम्ती पनि खाना पाउने प्रबन्ध गर्नु पर्यो। म संविधानमा मौलिक अधिकारमा लेखेको खानै खाना नदिएर यो सरकारले जनतालाई यसो गरिराख्दाखेरि हामीले सदनमा अब मुखदर्शक भएर बस्न मिल्दैन। त्यसैले सभामुख महोदय, तत्काल रूपमा नेपाली जनताको चुलो बाल्ने ग्यास उपलब्ध गराइदिनका निम्ति।
मान्य सदस्य नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ?
म नियमापत्ति गर्न लागेन सभामुख महोदय, मैले तपाईँलाई क्वेसन गर्दैछु। आजभन्दा 37 दिन अगाडि मैले सदनमा राखेको, शून्य समयमा राखेको मेरो मुद्दा आज कहाँ गयो भनेर सोध्न चाहन्छु। यो सबको कुरा सम्माननीय सभामुख महोदय, 37 दिनसम्म एउटा परिवारले $100 पैसा चाहिँ तपाईँको कम्बोडियामा तिरेर राख्न सक्छ एउटा गरिब परिवारले?
मान्य सदस्यले आफ्नो कुरा सरकारलाई ध्यानाकर्षण गराउनु भएको छ सभामुखको माध्यमबाट, त्यो सरकारलाई ध्यानाकर्षण भएकै छ। त्यसकारणले मान्य सदस्य बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्, सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्।
2 मिनट दिनु सभामुख महोदय, मैले राख्नै पर्छ, किन भन्दाखेरि यो एकदमै यो इमर्जेन्सी कुरा हो र तपाईँहरूले कुन कुरालाई प्राथमिकता दिने, कुन कुरालाई नदिने र सभामुखको सचिवालयबाट पनि कुनै पनि कर नआउने, हामीले शून्य समयमा राखेको कुरा शून्यमै बिलाएर जाने भने किन हामी सदन किन आउने दिने हो जनताको मुद्दा बोकेर? न सचिवालयबाट कर आउँछ, न सचेतकज्यूबाट। म यहाँ उठ्यो भनेर सचेतकज्यू दौडेर आउनुहुन्छ, मलाई उहाँले सम्झाउन आउनुहुन्छ, तर एक दिन उहाँले कुरा सोध्नु भएन। तपाईँको मुद्दा कहाँ पुग्यो भनेर।
मान्य सदस्य आशिका तामाङ, यो प्रतिनिधि सभा हो र यहाँको मर्यादा कायम गर्नुहोस्। यहाँको मर्यादा, मान्य सदस्यले सभाको मर्यादामा बसेर आफ्नो प्रस्तुति राख्नुहोस्। मैले मान्य सदस्यलाई समय दिएको छैन, माइक पनि दिएको छैन, त्यस कारणले मान्य सदस्यले एक कुरो बोल्ने होइन। मान्य सदस्यलाई समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, 37 दिन अगाडि धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन् सभामुख महोदय। बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य गोपाल शर्मा र मान्य सदस्य आशिका तामाङबाट उठाइएको विषयमा 3 दिनभित्र सरकारलाई यसको जवाफ दिनको लागि निर्देश गर्दछु।